यहाँ हेर्नुहोस्, यहाँ के गरिरहेको छ भने त्यहाँ भने त जम्मा विद्यार्थी सङ्ख्या कति 29, विद्यार्थी सङ्ख्या कति भनिरहेको छ 29 जना छ। अनि ए अगाडिबाट 17 स्थानमा र बी पनि 17 स्थानमा, त दुवैजना जब 17 स्थानमा हुन्छ 17 दुना 34 त यही भइहाल्छ हैन। त यहाँ के हो त 29 जना मात्र भनिरहेको छ, 17 दुना 34 यही भइहाल्छ, कसरी मिल्छ? फेरि बिचमा पनि सोधिरहेको छ। त के हो त लाग्छ यो गल्ती छ, तर गल्ती हुँदैन। त यहाँ हामीले बुझ्नुपर्छ के त कि जब टोटल सङ्ख्या कम छ, टोटल सङ्ख्या कम छ अनि दुवैलाई जोडेर यदि सङ्ख्या बढी आइरहेछ त बुझ्नुपर्छ त्यहाँ के भन्छ त ओभरल्यापिङ भन्छ। के भन्छ त ओभरल्यापिङ। त जब टोटल सङ्ख्या कम छ अनि दुवैको इन्डिभिजुअल जोडेर के भइरहेछ त बढी आइरहेछ भने त्यहाँ के बुझ्नुपर्छ त्यहाँ ओभरल्यापिङ भन्छ। यताको मान्छे यता गयो, यताको मान्छे यता गयो, बुझ्यो नि? अनि त्यहाँबाट उसको पोजिसन बढ्छ अनि सङ्ख्या के हुन्छ त कमेर हुन्छ, किनकि एउटै मान्छे बिचको वाला जुन छ दुवैमा के भइहाल्छ त काउन्ट भइहाल्छ, ओभरल्यापिङ भएर डबल काउन्ट हुन्छ, अनि त्यो भएर त्यसरी भएको, ठिक छ? ल त्यो भयो। अब त्यसरी बुझ्नु भएको छ भने ठिक छ, नभए यहाँ अब सोल्युसन बुझ्छ। त्यहाँनिर 29 जना विद्यार्थीको लाइनमा राम बायाँबाट 17 स्थानमा छ, त्यहाँनिर जम्मा कतिजना छ 29। त हामी के गर्नु त्यसरी भन्नु 10 प्लस 11 12 13 14 15 16 17 18 19 अनि 10 29 भयो 29 जना। उहाँ 29 वटा लाइन थिच्न सक्नुहुन्छ। मैले के हो त सर्ट गरिदिएँ, 10वटा बदले बचाइदिएँ यो लेखेर होइन। 50 जना भए पनि के हो त जति जरुरी छ बिचको राख्न, अरू के गर्नु त सङ्ख्या लेखेपछि पुगिहाल्छ नि, सबै लाइन ड्र गर्नु जरुरी छैन। हामीलाई सबभन्दा सजिलो तरिका हो कि सबै लाइन ड्र गरिदिनु, गल्ती हुने चान्सै छैन होइन। तर अलिकति त्यही हो, गल्ती हुने चान्स चाहिँ हुँदैन, तर के हुन्छ त क्वेसन गल्ती हुँदैन, अलिक टाइम त लाग्छ तर कन्फिडेन्स डेभलप हुन्छ। त प्र्याक्टिस गर्दाखेरि त्यसै गर्न सक्नुहुन्छ अनि प्र्याक्टिस गरिसकेपछि आइडिया आफै डेभलप भइहाल्छ, ठिक छ नि? ल त्यसरी 29 जना भयो, अलिकति सर्ट यसरी गरिदिएँ, 10 नगरेर 15 15 गरे पनि भइहाल्छ, ठिक छ नि? तर 15 15 गरेपछि 30 भइहाल्छ, त्यही भएर के हो त 10 आएछ, बुझ्न सजिलो। अब हेर्नु, रामलाई बायाँबाट 17 स्थानमा राख्ने, रामलाई बायाँबाट कति स्थानमा त 17 स्थानमा, त रामलाई बायाँबाट 17 स्थानमा राख्यो भने 10 11 12 13 14 15 16 17 यो भयो राम। राम यहाँ छ, उसको यो 17 स्थान पुगिहाल्यो, ठिक छ? अब हेर्नु, श्यामले पनि 17 स्थान पछाडिबाट गर्नु छ, त्यहाँबाट 10 11 12 13 14 15 16 17 यो पनि आइहाल्यो 17, श्याम यहाँ भयो 17, ठिक छ? यो के हो त अगाडिबाट 17 होइन, मैले श्याम यहाँ लेखिरहेको छु तल होइन नि, यो अगाडिबाट के हो त 17 अनि श्याम यताबाट के हो त भइहाल्यो 17, यो भयो श्याम होइन, हो होइन? त यो भयो श्याम अनि यो भयो के हो त राम भयो। त दुवैको बिचमा कतिजना यसो 3, त दुवैको बिचमा कतिजना हुन्छ त 3 जना, ठिक छ? ल त 3 जना हुन्छ, ठिक छ? अब कसैले भन्छ यो फर्मुला छ 17 दुना 34, 34 भयो, दुई जोडिदिने, अनि कतिजना छ त सब कतिजना बढ्यो 5 जना बढ्यो नि, अब 5 जनामा दुवैजना त छन् नि, त्यही 2 जना घटाइदिने 3, बुझ्नुभयो? त फर्मुला भन्दा अब त्यसरी बुझ्नलाई टाउको दुखाइ हुन्छ, बिर्सिहाल्नुहुन्छ, त्योभन्दा सजिलो यो छ, यसरी बनाइहाल्नु, ठिक छ नि? त टोटल सङ्ख्या दिँदैछ भने टोटल सङ्ख्या लेखेर अनि त्यसोबाट के हुन्छ तपाईँले ओभरल्यापिङ गर्ने। त कस्तो अवस्थामा ओभरल्यापिङ हुन्छ त? तपाईँले जब टोटल सङ्ख्या कम छ अनि दुवैलाई जोडेर के भइरहेछ त बढी आइरहेछ भने बुझ्नुपर्छ कि त्यसमै अटाएको छ, त ओभरल्यापिङ गर्छ। हेर्नुहोस् यो 17 पुग्नमा यो 3 जना यसमा पनि काउन्ट भयो, यो 3 जना के हो त यताबाट पनि काउन्ट भयो, यही 3 जना दुईपल्ट काउन्ट भएर के हो त सङ्ख्या के हो त बढी देखिरहेछ तर छैन, हो कि छैन भन्न? 60 जना विद्यार्थी एक लाइनमा छात्राहरूको सङ्ख्या छात्रहरूको सङ्ख्याको दोबर छ। यदि राम अगाडिबाट 13 स्थानमा छ र उसको अगाडि 5 जना छात्राहरू छन् भने उसको पछाडि रहेको छात्रहरूको सङ्ख्या कति? कति आयो? 12। तपाईँको 12, यता कति आयो? फेरि के आयो? 2, 18। ल, अब हेर्ने, यहाँ पहिला यसमा त बुझ्नु पर्यो छात्र र छात्रा भनेको के हो। पहिला त यही कुराले कन्फ्युज पार्छ, छात्र भनेको के हो अनि छात्रा भनेको के। हेर्नुहोस्, छात्रा भनेको केटी अनि छात्र भनेको के हो त केटा, ठिक छ? ल यो भयो एउटा, यो बुझ्नु पर्यो पहिला। यस्तो शब्दहरू प्रयोग गर्छ कहिलेकाहीँ कन्फ्युज पारिदिन्छ यस्तो, होइन? यो भयो। अब हेर्नु दोस्रो के भन्छ, जम्मा कति छ? 60 जना छ अनि छात्राहरूको के छ?
छात्राहरूको संख्या छात्रको संख्याको दोबर छ। त को बढी छ, छात्रा कि छात्र? छात्रा बढी छ, केटीहरू बढी छन् अनि केटाहरू कम छन्। कतिले कम? अब कति हुन्छ यो? हो, त अब बुझिहाल्नु चाहिँ 20 40 सबभन्दा राम्रो। हामीलाई बुझ्नुपर्छ। अब म्याथमेटिक्समा फेरि जानुहुन्छ भने छात्रलाई के भन्छौँ? एक्स, त छात्रालाई भन्छौँ 2x, x plus 2x equals to 60 गरेर एक्सको भ्यालु निकाल्छौँ। त्यसबाट एउटा हिसाब अझ बढिहाल्छ। त यो हामी यतिकै निकाल्नुपर्छ, ठिक छ नि? यतिकै बुझ्नुपर्छ। यही क्वेसनलाई हेर्नुहोस्, यो दोबर भन्नु आउँछ नि, दोबर नभनेर के भनिदिन्छ कि 60 जना विद्यार्थीहरूको एउटा कक्षामा छात्रा र छात्रहरूको संख्याको अनुपात 2:1 छ। के भन्छ त? छात्रा र छात्रको अनुपात कति छ? 2:1। यो 2:1 भनेको के हो? सेम त्यही कुरा हो, ठिक छ नि? यो कुराले अर्को तरिकाले पनि भन्न सक्छ, ठिक छ नि? भनेको केटाहरू 1 छ भने केटीहरू 2 छ, यो 20 छ भने यो 40 छ, त्यो होइन? त अर्को यसरी घुमाएर पनि क्वेसन दिन सक्छ, 2:1, 1:3 पनि भन्न सक्छ। त 1:3 भने 15 अनि 3, 15 त्यहाँ 45 हुन्छ नि, 15 र 45 हुन्छ, ठिक छ नि? त्यही हामी मिलाउन जान्नुपर्छ। मिलाउन जानु भने के हो त? म्याथमेटिक्स हिसाब गर्नु पर्दैन, मिलेन भने के हो त? म्याथमेटिक्स गर्नुपर्छ, हो कि होइन? बुझिरहनु भएको छ? ल, त्यो बुझ्यौँ। त हामी यहाँ बुझिसक्यौँ के हो त? केटीहरू 40 जना छन् अनि केटाहरू कतिजना छन् त? 20 जना छन्। यो पहिला निकाल्ने, अब यसपछि हिसाब गर्ने होइन। अब क्वेसन के भनिरहेको छ? राम अगाडिबाट 13 स्थानमा छ। राम कति स्थानमा छ? 13 स्थानमा। त राम अगाडिबाट 13 स्थानमा, उसको अगाडि कतिजना? 12 जना, बाँकी सबै पछाडि हुन्छ, हो कि होइन? बाँकी सबै पछाडि। अब हेर्ने, र उसको अगाडि 12 जना छ अनि भनिरहेको छ उसको अगाडि राम अगाडिबाट 13 स्थानमा छ र उसको अगाडि 5 जना छात्रा छन्। त 12 मध्येबाट 5 जना छात्रा भए, 5 जना छात्रा भए त को छात्र कति हुन्छ? 7 जना छात्र भए। यो के भयो त? छात्र बुझ्नुभयो नि? हो, छात्र भए यति छात्र निकाल्नुपर्छ। अब छात्र अब भनिरहेको छ क्वेसन सोधे भने उसको पछाडि रहेका छात्रहरूको सङ्ख्या कति? र उसको अगाडि कतिजना केटा छन्? 7 जना छन्। त उसको पछाडि कतिजना केटा हुन्छ? ल यहाँ आउँछ 12 जना कि 13 जना कि कतिजना? ल, त यहाँ याद राख्नुपर्छ, उसको पछाडि सोधिरहेछ त अगाडि 7 जना छ, त बिचमा अरू 7 जना यो भयो, त अब कतिजना हुन्छ पछाडि? 12 हुन्छ, 13 हुँदैन। अगाडि 7 जना छन्, यो पनि त केटो हो नि, त्यसको पछाडि कतिजना हुन्छ अब? 12, 7 1 8, 12 जना पछाडि 20 भयो। केटीहरूसँग मतलब छैन, कतिजना छ त्योसँग मतलब छैन, सोधेको पनि छैन। यहाँ कन्फ्युजन भइहाल्छ यहाँ कि अगाडि 7 जना छन्, पछाडि अब 20 जना छ भने 7बाट हामी 20 के गर्छौँ, 20बाट 7 घटाइदिन्छौँ, 13 भनिदिन्छौँ। यो रामले बिर्सिहाल्छ, हो नि? त उसको पछाडि कति भइरहेछ भने उसलाई पनि जोड्नु पर्यो, उसलाई पनि जोडेर निकाल्नु। त यहाँ के हो त हामी यो बिर्स कतिजनाले के हो त बिर्सिहाल्छ, स्किप गरिहाल्छ। त हामीले के गर्नुपर्छ यसरी निकाल्दाखेरि यो याद राख्ने कि यो केटा हो कि केटी, बुझ्यो नि? यो क्वेसनलाई अर्को भनिदिएको भए यसरी भनिदिएको भए सुन्नुहोस्, यो भनिदिएको भए यहाँ 60 जना विद्यार्थीहरूको एक लाइनमा छात्रहरूको सङ्ख्या छात्रहरूको सङ्ख्याको दोबर छ, अनि सीता अगाडिबाट 13 स्थानमा थिए र उसको अगाडि 5 जना छात्राहरू छन् भने उसको पछाडि रहेको छात्रहरूको सङ्ख्या कति? यो सेम त्यही कुरा चाहिँ यहाँ मात्रै भनिदिएको भए रामको सट्टामा सीता, त आन्सर के भइहाल्थ्यो? त आन्सर भइहाल्छ कति? कतिजना कसो हुन्छ? सेम यही क्वेसन छ, मात्रै रामको सट्टामा के राखिदियो? सीता, त आन्सर के भइहाल्छ? 13 भइहाल्छ, किनकि 7 जना अगाडि छ, अब बाँकी के हुन्छ त? 13 जना हुन्छ। सीता त केटा होइन नि त, त त्यो गडबड भइहाल्छ, ठिक छ नि? त यहाँ ध्यान दिनुपर्छ कि दिएको जुन छ त्यो केटा दिएछ कि केटी दिएछ, त्यसलाई इन्क्लुड गरेर जोड्ने हो कि उसलाई एक्सक्लुड गरेर, ठिक छ नि? बुझ्यो नि? ल, यो कुरा याद राख्नु, ठिक छ? ल, यो भयो के भयो त एक यस्तो प्रकारको क्वेसन हो, ठिक छ? सकिन्छ गर्न? छैन नि? ल,